स्ट्रबेरी पनि फलेको छ है गाइज, स्ट्रबेरी खान आउनुहोला। चाहिँ यो अस्ति हालेको सिन्की कस्तो भएछ भनेर निकालेको। बडबड गर्ने। जो जसलाई साथीहरू दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। आज फेरि उपस्थित भइसकेकी छु म हजुरहरूको माझमा एक नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूलाई मेरो आजको भिडियो पनि मन पर्नेछ। आजको मेरो दिनचर्या के के हुनेछ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला भन्दै म आजको दिनचर्या सुरु गर्छु। आज चाहिँ म नानीलाई नुहाइदिन्छु पहिला, अनि त्यसपछि बाँकी अरू काम गर्छु। आज घाम पनि मजाको लागेको छ। अब नानीलाई पानी तताएर मेरो छोरीलाई नुहाइ नुहाइ गरिदिन्छु होइन, नुहाइ नुहाइ गरिदिन्छु, मेरो छोरीलाई नुहाइदिन्छु। अनि त्यसपछि अरू कामहरू पनि गर्नु छ, के के काम गर्छु भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नुहाइ बुढी गरिन् मेरो छोरीले, नुहाइ बुढी होइन। अब त्यति लाई लाई गर्ने अनि त्यति गर गर नानी बड बड गर्ने है, बडबड गर्ने। अब मेरो छोरीको जिउमा लगाइदिइसक्यो, अब टाउकोमा गडगड गर्ने होइन। सुक्यो कपाल, कपाल सुक्यो। अब त्यति गड गड नानी बड बड गर्छ। ल त्यति गड गड नानी बड बड, त्यति गड गड नानी बड बड गर्ने। खुब आनन्द मान्छे यस्तो गरिदिएपछि। त्यति गड गड नानी बड बड, त्यति यस्तो गरेर नि सिधा गरेर टाउको त्यति गड गड। यहाँ तालुमा तेलै परेन त छोरी, तिम्रो तालुमा के तेल। यस्तो गर, त्यति गड गड नानी बड बड, त्यति गड गड नानी बड बड भयो। अझै त्यति गड गड नानी बड बड। त्यति गड गड गर्ने, त्यति गड गड नानी। धेरै तेल लाग्यो नि छोरी, गर्मी लागेछ, घाम लागेछ त चिल्लै चिल्लो हुन्छ। त्यति गड गड नानी बड बड, त्यति गड गड नानी बड बड, त्यति गड गड नानी बड बड। ल भयो, भयो, धेरै लाउनु। हातमा लगाइदिन्छु अहिले, रुक न, अघि लगाइदिएको हो त, कतिचोटि लगाउने। चिटिक्क परिन् मेरी छोरी। कपाल कहिले आउने होला कि मेरो छोरीको, भगवान्। नगर न, बिग्रिन्छ कपाल, यस्तो पातलो कपाल छ, कहिले पलाउने हो। ल भयो, ओए बिस्तारामा लाग्छ है त्यहाँ, नगर। आइया बाबा। सो गाइज, मैले चाहिँ यो अस्ति हालेको सिन्की कस्तो भएछ भनेर निकालेको, लगभग 2 हप्ता जति भयो, यस्तो पो भएछ। तर अमिलो हुन्छ कि भने खासै अमिलो त भएको छैन, तर ठिकै ठिकै छ। मकैको पिठो हालेको भए अमिलो हुन्थ्यो होला, मकैको पिठो थिएन, अलिअलि त्यत्तिकै कुटेर हालिदिएको। सिन्की हो भन्ने अलिअलि बास्ना चाहिँ आएको छ, अलिअलि अमिलो पनि भएको छ, तर त्यस्तो अमिलो के अरे तताले बनाएको जस्तो, मेरो दिदीले बनाएको जस्तो अमिलो चाहिँ भएको छैन। तर it's okay, पहिलोचोटि बनाएको काम चलाउँछ। सो गाइज, मेरो सिन्की हेर्नुहुन्छ, सिन्की यस्तो भएछ, एकै दिनमा सुकेर, एकै दिनको घामले यस्तो भयो, खङ्ग्राङ्गै पऱ्यो। भोलि एक घाम सुकाएपछि सुकिहाल्छ। अनि मैले चाहिँ आज कपडा सपडा धोएर अनि बाबुलाई लिएर आइसकेँ। अब चाहिँ म यो फुलको बिरुवाहरू उम्रेको छ यहाँनिर, यो यस्तो राम्रो छ कि यो थुङ्गे फुल हो, यो सयपत्री फुल, हजारी फुल के भन्छ यो स्ट्रबेरी लगाएको ठाउँमा उम्रेको रहेछ, खै कताबाट उम्रेछ। स्ट्रबेरी पनि फलेको छ है गाइज, स्ट्रबेरी खान आउनुहोला, पाक्न लागेको रहेछ। यो फुलमा त अब यहाँ गमला खाली छैन, तल लगेर लगाउँछु, हेर्दै गर्नुहोला।
ल हेर्नु है साथीहरू, मेरो फुलबारी अस्ति नै यहाँ पुरै जङ्गल थियो, अनि झारहरू फालेर यो गुलाबको फुल कस्तो राम्रो भएको छ। एउटा बुट्टा मात्रै भयो, अब यतातिर यो सारेको छु। अर्को सालसम्म त कसो नफुल्ला र सर्ने हो कि मर्ने हो। टुप्पातिर त सुकेछ, तलतिर चाहिँ हरियो नै छ। हेरौँ अब के हुन्छ। यतातिर मेरो फुलहरू छ। यो के फुल भन्छ हो यसलाई? 12 बजी, यो यसलाई चाहिँ 12 बजी फुल भन्छ होइन। त्यही हो, यसलाई के फुल भन्छ मलाई पनि थाहा भएन हो। यो के फुल हो? यो कस्तो राम्रो फुल छ। अहिले फुल्ने बेला भएको छैन, फुलेपछि देखाउँछु। अनि म चाहिँ यस्तो यो हजारी फुल यहाँ तल लगाउनु, माथि गमला खाली भएन क्या, त्यही भएर तल अलिअलि खनखान गरेर लगाइदिनु पर्यो भनेर आएको छु साथीहरू। अब यसलाई लगाइदिन्छु, कता कता लगाइदिउँ। यहाँ सब पुरा धाँसर फाटेछ यो माटो जम्मै, यस्तो के भएको यो, यस्तो भएको छ। यो खनेर सबै मिलाउनु पर्ने छ। यहाँ लगाइदिन्छु। यो बेसिजनको फुल फुल्छ कि नै यसो विचार गर्नु पर्यो भनेर हो। आफै उम्रेर पनि यहाँ यसरी फुल्न लागेको रहेछ यति सानोमा। यो चाहिँ अस्ति नै लगाएको थिएँ मैले, यति दुईवटा फुलेछ, अरू सबै सुकेछ फुलेर पनि। अब म लगाउँछु। सो गाइज, मैले चाहिँ फुल पनि लगाइसकेँ। फुल चाहिँ यहाँनिर यसरी लगाएको छु, सानसानो छ, सर्छ कि नै थाहा छैन। एउटा दुईवटा तिनवटा, अनि यतातिर पनि लगाएको छु, सानो सानो बुट्टा छ। अब फुल्छ कि फुल्दैन, सर्छ कि सर्दैन थाहा छैन। अब यो के अरे प्रायः त अब यो थुङ्गे फुलहरू यो असार साउनतिर दसैँ तिहारको लागि ठिक्क हुन्छ नि, असार साउनतिर लगाउँदा। अनि यो असार साउनतिर यो तल मैले यहाँ फुल लगाएँ भने पुरै सङ्खे किराले खाएर यस्तो खाँदो रहेछ यो सङ्खे किराले यो थुङ्गे फुल, एउटा जरा पनि राख्दैन क्या, पुरै खाइदिन्छ। त्यही भएर मैले चाहिँ तल फुल लगाउनै छोडिदिएको थिएँ। अनि अहिले चाहिँ यो बेसिजनको भएर, अनि अब यतिखेर त पानी पर्दैन, सङ्खे किराहरू पनि आउँदैन, त्यही पनि भइहाल्छ कि भनेर लगाइदिएको छु। नभए त मैले असार साउनतिर यो दसैँ तिहारको लागि जुन फुल्ने फुल हुन्छ नि, त्यसको लागि त म माथि नै लगाउँछु फुल गमलामा। यो यहाँ लगायो भने त कामै छैन। अनि यो चाहिँ अस्ति नै लगाएको, यो बल्ल हेर्नु न कस्तो राम्रो भर्खर फुल्न सुरु गरेछ। के फुल भन्छ यो हजुरहरूकोतिर है? यसलाई हाम्रोतिर चाहिँ सोस्तानी फुल भन्छ, रगते फुल भन्छ। कस्तो राम्रो फुलेको छ। अब यो कोपिलाहरू हाल्दैछ, अब फुल्छ, राम्रो फुल्छ। पुरै ऊ भएको थियो यहाँ, जम्मै झार झार घाँस घाँस मात्रै थियो। अब बिस्तारै अलिअलि गरेर फुलहरू लगाउँदैछु साथीहरू। अब बिस्तारै बिस्तारै फुलहरू लगाउँछु। अब अलिअलि एउटा दुइटा गुलाब फुलको हाँगाहरू पनि ल्याएर लगाएको छु। अब पहिला त नानी सानै थियो, मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ हजुरहरूलाई, नानी भएदेखि चाहिँ म तल त्यति आएको थिइनँ। अनि फुलहरू सबै मरेको थियो, झार पलाएर पुरा जङ्गल भएको थियो। अब चाहिँ नानी पनि अलिकति ठुली भई भनेको नि मान्छ अलिअलि होइन, अनि आफ्नो अघि पछि हिँड्न नि सक्छ। अब सानोमा त हिँड्न नसक्दा त माथि छोडेर एक्लै आफू तल आउँदा नि ध्यान जति सबै उतै हुने, अनि त्यही भएर तल आउनै मन लाग्थेन। अब त छोरी ठुली हुँदै गइछिन्, बिस्तारै बिस्तारै ठुली हुँदै गइछिन्। अब चाहिँ बिस्तारै बिस्तारै फुलहरू लगाउँछु, बगैँचा बनाउँछु। ल त साथीहरू, मेरो आजको दिन चाहिँ यस्तै भयो, लर्याङ तर्याङ घरको काम गरेरै गयो। अनि हजुरहरूको दिन पनि राम्रो नै बित्यो होला। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्न पनि नबिर्सिनु होला भन्दै म चाहिँ आजको भिडियोबाट बिदा हुन्छु। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much भन्दै म बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ बिस्त मस्त रहनुहोला। Bye bye.